यता जाऊँ न, यता जनताले हेरिरहेको छ एकछिन। यता नेतालाई लातका लात मार्नु होला। ल नेताजी, अब तपाईँले चुनाव जितिसक्नुभयो, अब चुनाव जितेपछि केही
बिस्तारै बोल न, बिस्तारै बोल, कान सुनिरहेको छु, बिस्तारै बोल।
त्यही त चुनाव जितिसकिहाल्नुभयो, अब तपाईँले चुनावपछि अब केही प्लान गर्नुभयो होला, यस्तो गर्ने उस्तो गर्ने, अब त्यो के गर्नु, के विकास गर्नुहुन्छ तपाईँ?
हेरिरहेको छु, सोचिरहेको छु, के गरौँ भन्ने भइरहेको छु। जितिहालियो, ठिकै छ है।
अनि
अब चाहिँ प्लान चाहिँ अब यस्तै हो, पहिला त अब चुनावमा खर्च भएको पैसा आफ्नो असुल गर्नुपर्ने छ, जहाँबाट पनि जसरी हुन्छ।
कहाँ त्यस्तो हुन्छ? अब तपाईँले यो अब काठमाडौँ मान्छेलाई पानीको सर्टेज परिरहेछ, अब तपाईँले काठमाडौँको यो बासिन्दाहरूलाई अब केही त गरिदिनु पऱ्यो त पानीको सुविधा।
तपाईँले देखिराख्नु भएको छ यो खोला। मेरो प्लान चाहिँ अब के हुन्छ, पहिलो प्लान भनेपछि यही खोलाको पानीलाई फिल्टर गरेर यही यहाँकै जनतालाई खुवाउँछु, सालीहरूलाई।
ए नेताजी यार, तपाईँ नि यस्ता यस्ता हावा विकास गर्नुहुन्छ, छोड्नु यस्ता कुराहरू। अरू केही अरू राम्रो विकासहरू छैन केही पनि, बरु घर घरमा जार ल्याइदिनुहोस्।
जार म किन ल्याउँ, सबैकी जोइ छन् कोही छन्, जार म किन पाउँ? जार राम्रो हुँदैन नि त। जार
त्यसो जार होइन सर, अब त्यो नेताजी अब त्यस्तो जार होइन के, जार पनि एउटा पानी खाने भाँडा हुन्छ, त्यो अब सबैको त्यो छन् त सर,
पानी खाने भाँडा तेरो घरमा छैन? नेता भएपछि पानी खाने भाँडा पनि किनिदिउँ म, टोइलेट सफा गरिदिउँ।
किनिदिनु पऱ्यो त। ठुलो कुरा तपाईँलाई अहिले फेरि सबले हेरिरहेको छ, लाइभ हेरिरहेको छ यहाँ, के ठुलो कुरा गर्नुभएको छ?
लाइब्रेरी के कुरी हो त, लाइब्रेरी के हुने हो?
लाइभ हेरेर त्यो जनताले पछि तपाईँलाई फेरि भन्छ अहिले
नेता भइसकेपछि के मतलब तँलाई? मलाई काम गर्न दिने कि नै भन्ने हो क्या?
सबले अहिले काम त गर्नु पऱ्यो त, अनि राम्रो गर्नु पऱ्यो फेरि।
राम्रै त गरिरहेको छु, भनिरहेको छु, यो पानीलाई फिल्टर गरेर सबै जनताहरूलाई खुवाउँछु भनिरहेको छु, अझ के काम गर्नु पर्यो मैले?
एकछिन एकछिन नेताजी आउनु न, एउटा सानो गोपचोपमा कुरा गरौँ एउटा, आउनु यता जाऊँ न। सबले लाइभ हेरिरहेको छ, जसलाई फोन गर्छ जा नेता। के गर्ने यस्ता नेताहरूलाई जिताएर काम छैन जनता हो, अलि राम्रो राम्रो नेतालाई छानेर जिताउनु होला।